यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। म तपाईँहरूलाई एउटा जानकारीमूलक सूचना लिएर आएको छु। हिजो म साइकलमा आउँदै गर्दा मलाई चाहिँ पुलिसले रोकेर यस्तो कागज दिएको थियो। अनि यो विषयमा तपाईँलाई विदेशमा बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी र विदेशी साथीहरू सबैलाई यो काम लाग्छ भनेर मैले तपाईँलाई जानकारी गर्दैछु। उसले के भनेको थियो भने अब हामीले साइकल चलाउँदाखेरि यहाँ चाहिँ 10वटा बुँदा छ। रक्सी पिएर साइकल चलाएको छ भने त्यसलाई चाहिँ कारबाही हुँदो रहेछ। अनि तपाईँको मोबाइल चलाउँदै फोनमा कुरा गर्दै साइकल चलाउँछ त्यो पनि जाने कारबाही हुने। ट्राफिक सिग्नलको जो चिन्ह हुन्छ त्यो चिन्हको चाहिँ एकदम पालना गर्नुपर्ने भनेको छ। अनि तपाईँको गाडी र साइकलहरू मान्छेहरू जाने ट्राफिक सिग्नल भएको ठाउँमा स्टोप लेखेको हुन्छ क्या, तोमारे भनेर लेख्या, तोमारे भनेको ठाउँमा रोकेर एकछिन यता दायाँ र बायाँ हेरेर मात्रै साइकलले बाटो काट्नु होला भन्ने कुरा गरेको छ। अनि कानमा इयरफोन लगाएर हिँड्ने पनि मिल्दैन भनेको छ। अनि त्यसै गरी 8 नम्बरमा छ यो बत्ती नबालेर साइकल चलाउने, त्यो पनि जेत्तै दामी भनेको छ। 7 नम्बरमा छाता ओढ्दै साइकल चलाउँदै पनि नमिल्ने भनेको छ। 8 नम्बरमा ट्राफिक नियमको उल्लङ्घन गर्यो भने 3 महिना कैद र 50,000 जरिवाना भन्ने कुरा गरेको छ। र 9 नम्बरमा के भनेको छ भने दुईजना पनि साइकलमा चढेर चलाउन मिल्दैन भनेको छ। र 10मा सोनो होक्का भनेर भनेको छ। यस्तो कुरामा तपाईँहरू सजग हुनुहोला। यो चाहिँ सिगाचोबाट चाहिँ लागु हुँदैछ होइन, अब 4 महिनादेखि लागु हुँदैछ। तपाईँहरू यस्तोमा पर्नुभयो भने फेरि जरिवाना पर्नुहुन्छ। त्यसै कारणले सचेत भएर जापानमा बस्ने भाइ बहिनीहरू एकदम हतारले गर्दाखेरि सानो गल्तीले पनि मान्छेलाई जेल जान सक्ने, जरिवाना पर्न सक्ने सम्भावना हुने भएकोले तपाईँहरू एकदम सचेत भएर एकदम सचेत नागरिकको एकदम भूमिका निर्वाह गर्नुहोला भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यो मेरो जानकारी विशेष गरी सुन्नुहोला र कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।